साथीहरू, अहिले इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासको बीचमा दोहोरो युद्ध भइरहेको छ। उक्त युद्धमा परि अहिलेसम्म 1100 जनाको ज्यान गएको छ भने ती 1100 जना मध्ये 10 जना नेपाली विद्यार्थीहरू पनि रहेका छन् र केही नेपाली विद्यार्थीहरू घाइते भएका र केही नेपाली विद्यार्थीहरू सम्पर्कविहीन भएको पनि समाचार आएको छ। तर विडम्बना साथीहरू, यतिका बेलासम्म पनि नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गराएर ती नेपालीहरूको उद्धार गर्नको लागि कुनै पनि पहल गरेको छैन। नेपाल सरकारले पहिला 12 जना नेपालीको इराकमा हत्या गर्दा पनि यस्तै ढिलासुस्ती गरेको थियो। अफगानिस्तानमा नेपालीहरू हताहत हुँदा पनि यस्तै गरेको थियो र अहिले इजरायलमा 10 जनाको हत्या हुँदाखेरि पनि मन्त्री परिषदबाट निर्णय गरेर छिटोभन्दा छिटो उनीहरूको उद्धार गर्न सकिरहेको छैन। यो अत्यन्तै खेदजनक छ र नेपाल सरकारले छिटोभन्दा छिटो मन्त्री परिषदबाट निर्णय गराएर इजरायलमा रहेका जति नेपालीहरू छन् तिनीहरूको उद्धार गरोस्। र साथीहरू, आज मैले हमासले यसरी बेला बेलामा इजरायलमाथि आक्रमण गरेर दुःख किन दिन्छ, प्यालेस्टाइन र इजरायलको बीचको द्वन्द्व अथवा विवाद के हो, हमास भनेका को हुन् भन्ने विषयमा एउटा विस्तृत जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, प्यालेस्टाइन र इजरायलको विवाद जान्नको लागि हामीहरू आजभन्दा 100 वर्ष अगाडि फर्किनुपर्छ। प्रथम विश्वयुद्ध हुनुभन्दा पूर्व दक्षिण पूर्वमा युरोप, पश्चिममा एसिया र उत्तरमा अफ्रिकासम्म फैलिएको एउटा विशाल ओटोमन साम्राज्य थियो। त्यही विशाल ओटोमन साम्राज्य अन्तर्गत भूमध्य सागरदेखि जोर्डन नदीसम्म फैलिएको भूभागलाई प्यालेस्टाइन भन्ने गरिन्थ्यो। जब पछि प्रथम विश्वयुद्ध भयो, उक्त विश्वयुद्धमा उक्त ओटोमन साम्राज्य नराम्रोसँग हार्यो र उक्त साम्राज्यको विघटन भयो। त्यसपछि जुन भूभाग भूमध्य सागरदेखि जोर्डन नदीसम्म फैलिएको प्यालेस्टाइन थियो, त्यसलाई सन् 1918मा बेलायतले कब्जा गर्यो र आफ्नो शासन चलाउन थाल्यो। त्यतिबेला उक्त प्यालेस्टाइनमा धेरैजसो अरेबिक इस्लामहरूको बाहुल्यता थियो भने यहुदीहरू अल्पमतमा थिए। प्रथम विश्वयुद्धमा हताहत भएका धेरै यहुदीहरू युरोप लगायतका विश्वबाट प्यालेस्टाइनमा फर्कन चाहन्थे, त्यसलाई बेलायतले समर्थन गरेको थियो। यो कुरा त्यहाँका जुन प्यालेस्टाइनी इस्लामहरू थिए उनीहरूलाई मन परेको थिएन। फलस्वरूप जब पछि दोस्रो विश्वयुद्ध भयो र उक्त दोस्रो विश्वयुद्धमा हिटलरको नाजी शासनले 60 लाखभन्दा बढी यहुदीहरूको नरसंहार गर्यो, त्यसपछि त युरोपमा धेरै यहुदीहरू हताहत भए, धेरै शरणार्थी बन्नु पर्यो र त्यहाँबाट भागेर धेरै यहुदीहरू प्यालेस्टाइनमा आए। त्यसपछि त प्यालेस्टाइनमा यहुदीहरूको सङ्ख्या ह्वात्तै बढ्यो र त्यहाँ भएका जुन इस्लामिक प्यालेस्टाइनीहरू थिए तिनीहरू र यहुदीको बिचमा द्वन्द्व हुन थाल्यो। त्यो द्वन्द्वलाई ब्रिटिस सरकारले सुल्झाउन सकेन। फलस्वरूप सन् 1947मा ब्रिटिस सरकारकै पहलमा संयुक्त राष्ट्र सङ्घले यहुदीहरूको लागि छुट्टै राज्य, ती अरेबिक इस्लामिकहरूको लागि छुट्टै राज्य बनाउने र जेरुसलमलाई एउटा अन्तर्राष्ट्रिय सहर बनाउने भनेर अनुमोदन गर्यो। उक्त निर्णय यहुदीहरूलाई मन पर्यो, तर जुन प्यालेस्टाइनीहरू अरेबिक इस्लामिकहरू थिए उनीहरूलाई मन परेन। त्यसपछि झन् उनीहरूको बिचमा द्वन्द्व बढ्न थाल्यो र उनीहरूले ब्रिटिस सरकारको पनि विरोध गर्न थाले। फलस्वरूप सन् 1948मा ब्रिटिस सरकार त्यहाँबाट छोडेर भाग्नु पर्यो। जब ब्रिटिस सरकार त्यहाँबाट छोडेर भाग्यो, सन् 1948कै मेमा जुन यहुदीहरूको छुट्टै राज्य थियो नि, हो ती यहुदीहरूले आफ्नो छुट्टै राज्यलाई इजरायल भन्ने छुट्टै राष्ट्रको रूपमा घोषणा गरे। अब यो कुरा त प्यालेस्टाइनीहरूलाई मन परेको थिएन। प्यालेस्टाइन लगायत जति इस्लामिक देशहरू थिए, अरबियन देशहरू थिए, उनीहरूलाई मन परेन र त्यसैको भोलिपल्ट विभिन्न अरेबिक राष्ट्रहरू जस्तै इजिप्ट, जोर्डन, सिरिया, इराक लगायतकाले एकैपटक इजरायलमा आक्रमण गरे। धेरै ठुलो युद्ध भयो। जब युद्ध विराम भयो त्यति बेला इजरायलले प्यालेस्टाइनको महत्त्वपूर्ण भूमिहरू कब्जा गरेको थियो भने जोर्डनले प्यालेस्टाइनको वेस्ट ब्याङ्क कडा कब्जा गरेको थियो भने इजिप्टले गाजा क्षेत्र कब्जा गरेको थियो। युद्ध विराम त भयो, तर शान्ति सम्झौता भने हुन सकेन। फलस्वरूप पछि सन् 1967मा फेरि अरेबियन राष्ट्रहरूले इजरायलमाथि आक्रमण गरे। धेरै ठुलो युद्ध भयो। त्यो युद्ध 6 दिनसम्म चलेको थियो। तर अन्त्यमा इजरायलले ती अरेबियन राष्ट्रहरूलाई नराम्रोसँग हरायो र वेस्ट ब्याङ्क, गाजा लगायत जेरुसलम सहर, जोर्डनको केही भूभाग, इजिप्टको केही भूभाग सबै कब्जा गर्यो। त्यति बेला झन्डै 50,000 प्यालेस्टाइनीहरू शरणार्थी बनेका थिए र त्यही बेला प्यालेस्टाइनी लिबरल अर्गनाइजेसन PLOले लेबनानमा आश्रय लिएर इजरायलमाथि आक्रमण गर्यो। पछि त्यो PLO चाहिँ राजनीतिक पार्टीको रूपमा गठन भयो र पछि हिजबुल्लाह भन्ने एउटा इजरायल विरुद्धको विद्रोही सङ्गठनको रूपमा गठन भयो र त्यसले बेला बेलामा इजरायलमाथि आक्रमण गर्ने गरेको छ। र अहिले पनि यदि त्यो हिजबुल्लाहले इजरायलमाथि आक्रमण गर्यो भने इजरायलले पनि जवाफी आक्रमण गर्दाखेरि लेबनानमा फेरि त्यस्तो केही भयो भने त्यहाँ पनि नेपालीहरू धेरै छन्, कुनै नराम्रो घटना घट्छ कि भन्ने चिन्ता बढेको छ। र पछि सन् 1987मा प्यालेस्टाइनमा जनआन्दोलन भएको थियो। उक्त जनआन्दोलनमा प्यालेस्टाइनी धर्मगुरु तथा नेता शेख अहमद यासिनले सशस्त्र विद्रोही सङ्गठनको गठन गरेका थिए र जसको नाम हमास राखिएको थियो। हमासको काम के थियो भने इजरायलले कब्जा गरेका जति प्यालेस्टाइनको भूभागहरू थिए तिनीहरूलाई फिर्ता लिने। त्यसपछि बेला बेलामा हमासले इजरायलमाथि आक्रमण गर्दै आइरहेको थियो। तर पछि सन् 1993मा इजरायलका तत्कालीन प्रधानमन्त्री र प्यालेस्टाइन लिबरल अर्गनाइजेसन PLOका नेता बीचमा ओस्लो शान्ति सम्झौता भएको थियो। उक्त शान्ति सम्झौतापछि प्यालेस्टाइनको राष्ट्रिय प्राधिकरणको गठन भएको थियो। त्यही राष्ट्रिय प्राधिकरणलाई नै अहिले प्यालेस्टाइन राज्य आधिकारिक रूपमा मान्ने गरिन्छ। तर साथीहरू, आजको दिनसम्म यो प्यालेस्टाइन भन्ने राज्य संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको छैन अथवा संयुक्त राष्ट्रसङ्घले यसलाई छुट्टै देशको रूपमा मान्यता दिएको छैन। उक्त शान्ति सम्झौतापछि गाजा र वेस्ट ब्याङ्कमा प्यालेस्टाइनले छुट्टै सरकार त बनाएको थियो, तर त्यहाँ कब्जा भने इजरायलको नै थियो। यो कुरा हमासलाई पटक्कै मन परेको थिएन। त्यसकारण सन् 2006मा हमासले गाजामा कु गर्यो र आफ्नो सरकार बनायो। त्यसपछि हमासले इजरायल विरुद्ध आक्रमण गर्न थाल्यो र आफ्ना मागहरू राख्यो कि संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको लागि अथवा इस्लामहरूको लागि जुन राज्य छुट्याएको थियो त्यो राज्य सम्पूर्ण पाउनुपर्ने, सीमाङ्कन हुनुपर्ने, पूर्वी जेरुसलममा चाहिँ प्यालेस्टाइनको राजधानी हुनुपर्ने र झन्डै 1 करोड जति प्यालेस्टाइनी जो शरणार्थीहरू छन् तिनीहरूलाई फिर्ता गर्नुपर्ने। तर त्यो माग इजरायलले पुरा गर्न सकेन। इजरायलले ती शरणार्थीहरूलाई फिर्ता पनि गरेन, किनकि ती शरणार्थीहरूलाई फिर्ता गर्ने हो भने आफ्नै लागि जोखिम हुन्छ, उनीहरू प्यालेस्टाइनमा गएर आफ्नो विरुद्ध नै आक्रमण गर्न सक्छन् भनेर उनीहरूलाई पठाएन। फलस्वरूप हमासले बेला बेलामा इजरायलमाथि आक्रमण गर्ने गरेको छ। 2006 सालपछि 2021 सालमा पनि धेरै ठुलो आक्रमण गरेको थियो। त्यति बेला पनि धेरै व्यक्तिहरूको मृत्यु भएको थियो। त्यसै गरी 2022 सालमा पनि आक्रमण गर्यो, धेरै व्यक्तिहरूको मृत्यु भयो। त्यसै गरी अहिले 2023 सालमा पनि हिजो आक्रमण गर्यो। रकेट आक्रमण गर्दाखेरि अहिलेसम्म 1100 जनाभन्दा बढीको मृत्यु भइरहेको छ। ती 1100 जनामा 10 जना नेपालीहरू पनि छन् र अन्य केही नेपालीहरू पनि हताहत तथा घाइते भएका तथा सम्पर्कविहीन भएको समाचार आएको छ। कृपया नेपाल सरकार छिटोभन्दा छिटो हाम्रा नेपाली दाजुभाइहरूको उद्धार गरियोस्। जय मातृभूमि।